स्वागतले चारचोटि स्टार्ट अफ गर्दै चारचोटि स्टार्ट बन्द गरिसकेका छन्।
के बोले भाइ? के बोले?
ओए नाच्न जाने हो त। ल यहाँ चाहिँ हाम्रो पेट्रोलको अवस्था चाहिँ यस्तो छ।
त्यहाँ बाटामा यताको क्यामेराम्यान, यता यो पोज दिने म्यान।
आहा, मलाई सिधै आकाश छुट्यो, मलाई मतलब छैन भन्न।
चौकी डाँडा चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी।
तेरो घरको बाटो हिँड्दा गाली गर्ला, कसैले गाली गर्दैन।
ए त सुन्तला त मलाई हाम्रो घरतिर त फ्रीमा दिन्छन् भन्छन् पार्सले।
स्वागत छ। कसरी चाका बनाएर अरे?
1 2 3 4 5 6 7 8 9 10। हजुर।
दुईटा कुरा एक्सपेक्टेसन भर्सेस रियालिटी भयो।
यहाँ यस्तै आलु लगाएको थिएँ होइन, डाँडाभरि आलु लगाएको थिएँ।
यहाँ बाहिर ब्राइटनेस बढी छ कि।
ए hello guys, welcome to our new blog. र आज चाहिँ शनिबारको दिन पारेर हामी कतै जाने प्लान बनाइरहेका छौँ। यो अब चाहिँ हाम्रो प्लान बन्दैछ, तर कहाँ जाने भन्ने कुरा थाहा छैन। र प्लानको सुरुवातीमा चाहिँ हाम्रो राजु भाइले के गर्दैछ? राजु भाइ,
यो हामी चाहिँ राइडको लागि चाहिँ बाइक साफ गर्दैछौँ अहिले।
यो राजु भाइले बाइक साफ अलि खै जोस पुगेन, जोस। यस यहाँ चाहिँ राजु भाइले चाहिँ बाइक सफा गर्दैछन् र कहाँ जाने भन्ने थाहा छैन, तर हामी जान चाहिँ पक्कै काहीँ न काहीँ पक्कै जान्छौँ। र यसका साथै ठाउँ फिक्स नभए पनि यो माकुने चाहिँ जान्न भनिरहेछ। ल माकुने त कहीँ जाने हो कि नै?
जाने हो। किन जाने र?
र खनालको हाम्रो चाहिँ तयारी पनि एकदमै राम्रो छ। खनालले ब्रस गर्दैछ अहिले। के गर्दैछ रे खनाल? यो खनालले ब्रस गर्दैछ। ल हेरौँ है त यो अर्को रुममा चाहिँ केटाहरूले के गर्दैछन्। र म यहाँ अर्को रुमभित्र गइसकेको छु। ल यहाँ त केही माहौल नै छैन त।
जाने भनेको पढेर बस्न परिरहेको।
के हो पारस? के गरिरह यो? कहीँ जाने होइन?
यहाँ आएर मैले पनि पढ्न लागेँ।
ल यहाँ त के भइरहेको छ यस्तो?
यसको क्वालिटी रहेछ, म त आइफोनले किन यस्तो नराम्रो खिच्यो।
तेरिका। ल के छ अब गइन्छ कि हामी?
यहाँ आएर त यस्तो अब यस्तो
जाने हो कि नै?
म जान्न।
किन जान्नुहोस् त?
यस्तो यहाँ जाने माहौलै छैन, सब पढे लेखा यहाँ बिजी छन्। हाम्रो त उस भयो के अरे अलि टाइमको भ्यालु पनि भएन भन्दा पनि हो।
के टाइमको भ्यालु भएन?
प्रकाश ल दुई चार शब्द।
प्रकाश ल के बोल त, जोस चाहियो है प्रकाश, जोस। यो चाहिँ 1 मिलियन भ्युज जाने भिडियो हाम्रो। ल जोस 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 देऊ त।
जोसलाई यसो चस्मा लगाइदिउँ न त। ल अब चाहिँ बोल्न मिल्छ है।
ल ल भन भन ल के भन्ने?
के भन्ने अरे?
कहाँ जाने रे हामी आज?
यो सुजनले फसाएर ल्यायो, यहाँ आएर पढ्ने माहौल छ, के गर्ने हो अब?
पढ्नलाई यहाँबाट पर्थ्यो भन न।
आशिष के छ? बिहान बिहान कहाँ गएर आयो आशिष?
घुम्न गएर आइयो।
ल आशिषको घुमाइ त भइसकेछ पहिल्यै। र हाम्रो नाङ्गे बुङ्गे मान्छेले फाइनल्ली कपडा लगाइसकेको छ। नयाँ घडी हो खै, देखा त घडी देखा त।
घडी पनि नयाँ।
ओ ए
पुरानो घडी है।
अगाडि जान्छन् त्यति बेला बाटो रहन्छ। रेकर्ड गरिरहेस्?
होइन गरे होइन कि होइन रोकिरह कि।
ठिक छ।
स्वागत। ल संसारको सबभन्दा ठुलो डेजर्ट कुन हो भन त?
सहारा डेजर्ट, सहारा।
ल खनाल के रे?
सहारा, सहारा।
यो रुमबाट सबैको आन्सर सहारा हो नि?
सहारा मरुभूमि।
ल।
अफ्रिकाको।
अनि केटाहरूलाई चाहिँ म यताको केटाहरूको पहिला आइक्यू टेस्ट गर्छु। पारस, संसारको सबभन्दा ठुलो डेजर्ट कुन हो ल भन त?
सबभन्दा ठुलो डेजर्ट? सहारा।
ए तिमीहरूले भन त।
मेरो मनको डेजर्ट होला त।
ल यहाँ केटाहरू कसैले पनि संसारको सबभन्दा ठुलो डेजर्ट कुन हो भन्ने थाहा पाएनन्। त्यो डेजर्टको कुरा चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ यसपछिको हाम्रो नेक्स्ट ट्रिप चाहिँ हाम्रो मुस्ताङको रहेको छ। र मैले चाहिँ कुरा कुरामा चाहिँ के भन्यो भन्दाखेरि चाहिँ यो मुस्ताङ पनि not less than a desert भन्ने कुरा गरिरहेको थिएँ। त्यही भएर यहाँ हेरौँ है कुन रहेछ सबभन्दा ठुलो डेजर्ट। गुगल गर्दा ल which is the largest desert of the world भनेर, लार्जेस्ट बिगेस्ट थियो हाने नि हामी।
राख्दै अरे डाटेको त के होला र?
एन्टार्क्टिका रे। र आज चाहिँ हामी कहाँ जाने भन्ने थाहा छैन, तर आज चाहिँ हामी रेडी भएर बसिसकेका छौँ। पारस झिल्कै भएर आइसकेको छ। ल हेलो भन त। ल राजुले चाहिँ अहिले यहाँ जुत्ता लगाउँदैछन्। राजु कहाँ जाने हामी भन त, यता हेरेर एकचोटि। कहाँ जाने हामी? कहाँ जाने? होइन है भालु पहाड त। स्वागतले चारचोटि स्टार्ट अफ गर्दै चारचोटि स्टार्ट बन्द गरिसकेका छन्।
के बोले भाइ? के बोले?
यहाँ सबै केटाहरू निस्किँदै निस्किएनन् अझै। र यो ब्लगको अनर हाम्रो विक्रम खनाल त कहाँ छ के छ कि थाहै छैन।
दुलैनी, दुलैनी।
को आयो, को आयो अहिले? खै त हाम्रो दुलेनी, दुलेनी राजा। अब चाहिँ हामी फाइनल्ली रुमदेखि चाहिँ निस्किसकेका छौँ। यो हाम्रो दुलाई रानीहरूको सबैको मेकअप सकिसकेपछि र कहाँ पुगिन्छ चाहिँ अझै पनि थाहा छैन। र यहाँबाट निस्किन चाहिँ निस्किनु पऱ्यो। र सबै केटाहरू रेडी भइसकेका छन्।
अब चाहिँ हामी यहाँदेखि चाहिँ फाइनली निस्किसकेका छौँ र मेरो राइडर चाहिँ अहिले को छ अरे मेरो राइडर? खनाल। खनाल चाहिँ अहिले मेरो राइडर छ। केटाहरू पनि हिँडिसकेका छन्। सुजनले मेरो बाइक चलाइरह र मेरो मुटु चाहिँ ढकढक ढकढक गऱ्यो, त्यसले कस्तो चलाउने थाहा छैन। र हामी अहिले यहाँदेखि निस्किसकेका छौँ र यहाँ अहिले कहाँ कतै हेर्न सकिन्छ, अहिले मान्छेहरूले फिसिङ गरिरहेको छन् र यहाँ अहिले फिसिङ फेस्टिभल चलिरहेको छ गाइज, फिसिङ फेस्टिभल। यहाँ स्वागत र प्रकाश चाहिँ आफ्नै पारामा तरिकाले हिँडिरहेका छन्। ओए नाच्न जाने हो त। लसुनपट्टिमा माया भेटियो 24 कोटीमा।
लसुनपट्टिमा नारायणघाट भरतपुर 24 कोटीमा।
पारसको नयाँ जुत्ता। र हाम्रो अबको यात्रा चाहिँ डाँडा रे खनाल, चौकी डाँडाको रहेको छ र हामी यहाँ अहिले आफढारीबाट अगाडि हिँडिसकेका छौँ।
चौकी डाँडा।
त्यो दाब नै बिर्सेछ फेरि।
के दादा
के हो, काट्छ कि ताप्छ?
कहाँबाट छिर्ने माथि?
भोरले भन्ने ठाउँबाट माथि
कति किलोमिटर हो यहाँदेखि?
अरूको जुगेडी मेरो चाहिँ गजेडी हो।
हामी जान लाग्यो
9 किलोमिटर
के चौकी डाँडा।
खै त्यो।
राजभाइ कस्तो लागिरहेछ?
केटा आउनु लाग्छ उनीहरू सँगै आउनु है।
के भयो खनाल?
बाइक स्टार्ट भएन।
बरु भिडियो गरेर यहाँ आउनु पर्ने थियो।
बाइक साइक झर्न पर्दैन।
झर्ना देखिन्न। के भिर हो यो? भिर छ भिर।
हामी माथि कहाँ पुग्ने हो थाहा छैन। केटाहरू माथि गइसके, हामी अर्को टोलीलाई पर्खिँदैछौँ। कहाँ गयो त्यो टोली? आउँदै आउन्न त।
पहिला नाच्यो तिमी त।
भिडियो हेर्दा के 4 घन्टा भ्लग हेरेर आएको हो त। फिलिली फिलिली लड्किने सम्भावना छ यहाँ फिलिली भएर।
बाटो
कस्तो यताबाट हाल्नुपर्छ नि, यो फेरि कताबाट हाले?
ल ल बिस्तारै बिस्तारै बाटो खतरा। ओ दुईवटा राइडर कहाँ पुगिसके?
यो अघि बाटो तल फिलिली छ बाटो त भन्थ्यो त्यो बुढोले।
फिलिली रहेछ नि त बाटो पनि, एकदम फिलिली। कति राम्रो तलको सिन।
हो यस्तै मात्रै थियो कि माटो पहिला बाटो, त्यसलाई बढाउनु थाल्यो होला क्या। के भयो राजु भाइ?
ल केटा ल आइयो। बाटो फिलिली बाटो चढेर
कता?
के बोल्नु?
केटाहरू यहीँ यति यति डाँडो देखेरै फोटो खिच्न थालिसकेका छन्। पारसको पालो सकिसकेको छ हाम्रो दुला राजाको।
ल न अब राम्रो मान्छेलाई सन्चाउँछ।
ल सुजन फोटो खिच्यो कि नै?
खिचियो बल्ल एउटा खिचियो, आजको एउटा फोटो खिचियो पहिलो।
बल्ल एउटा चित्त बुझ्यो र। ल ल केटाहरूले फोटो खिच्दैछन्, यस्तो गरिदिनु ल।
पहाड
राजु पहाड, ऊ त्यो डाँडा देखेर राजु अहिले मेरो यही डाँडामा फोटो खिच्नुपर्छ भनेर फोटो खिच्दैछन्।
राजु पहाडको अगाडि हो न।
तर अर्को बेहुला, आजको अर्को बेहुला, दोस्रो बेहुलो।
अर्को बेहुला, अर्को बेहुलाको दोस्रो बेहुलो, बेहुलो।
ए ल ल ल पोज पोज, ए भगवान्। यताको क्यामेराम्यान, यता यो पोज दिने म्यान।
यस्तो खोके ल मेरो खनाल।
ल मेरो अहिलेको कम्प्लिट भएको छैन कि।
ए
ए खोलेर
ल यो
वाह वाह, अरू अरू देखा त। ल केटा हो, हामी चाहिँ अहिले यहाँ खै कुन डाँडा जाने हो थाहा भएन नाम चाहिँ। यहाँ जाँदा जाँदै चाहिँ हामी चाहिँ अहिले यो आधा बाटोमा चाहिँ फोटो खिच्न बसिसकेका छौँ र केटाहरू चाहिँ सेल्फी लिनको लागि रेडी छन् हो।
बाहिर आउनु।
केटाहरू रेडी हो त? उहाँ खनालको नयाँ आइफोनबाट सेल्फी आइरहेछ।
ल ल ल अहिले कोही छुट्यो भने हामीलाई मतलब छैन।
मलाई सिधै आकाश छुट्यो, मलाई मतलब छैन भन्न। यहाँ केटाहरूको चाहिँ सेल्फी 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 सेल्फी।
स्याडिस्टिक आइज, स्याडिस्टिक आइज यहाँ पछाडि प्रकाश।
ए
आधा हुन्छ म त।
प्रकाशलाई किन नैराश्यताले छायो भने?
के
के भयो तिमीलाई?
कमी भयो के?
पन्थी केही अपसेट भएर
प्रकाशलाई के ब्लगमा आउनु पर्यो।
भिडियो यता फिचर गर, फिचर।
प्रकाशलाई यता
के कमी भयो?
हेलमेटसँग फोटो देऊ न, असल हेलमेटसँग फोटो होइन होला।
प्रकाशमा किन भयो?
सुनिल केसीलाई भन्दैन के भन्नु?
के हो? गुट आएन, गुट आएन प्रकाश।
ल लोकल गुटमा आएर त्यो भयो क्या टेन्सन।
ल हामी फोटोसोटो खिचेर अगाडि बढ्दैछौँ। केटाहरू पारी पारी पुगिसके, देखिहाल्छ कि नै?
केटाहरू देखिएनन्।
कोही देखिएन। हामी चौकी डाँडा पुग्ने भनेर हिँडेको हो, कुन डाँडा आइयो थाहा छैन।
यो एउटा फुर्किला पार गरे होइन।
एउटा फुर्किलो पार गरिदियो, कति फुर्किला छ अब अगाडि बढ्दै जाँदा थाहा हुने होला। तल एकजनालाई अङ्कललाई सोधेको, अङ्कल माथि जाने बाटो कस्तो छ भनेको, ए बाटो त फिलिली छ बाबु, कार सार सब जान्छन्, एकदम फिलिली भन्थे। यहाँ यस्तो रहेछ फिलिली बाटो। ल यति अब बाख्रा
ल हेर यहाँ हाम्रो के ठाउँको यो बाटो।
कन्टेन्ट आयो, कन्टेन्ट।
ल कन्टेन्ट्सहरू भेडाहरूले बाख्राहरू हेरेछन्।
अब जिन्दगीमा अरू केही गर्न सकेन भने भेटनरी पढेको यही बाख्रा पालन गरेर बस्ने होला। त्यही भएर बाख्रालाई पनि अवसरको रूपमा हेर्ने गरेको बेला होला।
सुजन बाटो कस्तो छ अरे?
बाख्रा फिलिली।
जाम जाम बस्ने हो र।
ल हामी फाइनल्ली कहाँ आइपुग्यो?
आइयो यो
चौकी डाँडा।
चौकी डाँडा गाइस, चौकी डाँडा।
चौकी डाँडा
चौकी डाँडा चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी।
गाइज हामीसँग स्क्याम भएको छ।
यहाँ चाहिँ एउटा
कति राम्रो डाँडा, आहा यो जति राम्रो डाँडा।
यो भ्यू टावर बाहेक अरू केही पनि छैन यहाँ। हुन त हामीले नदेखेको नि हुनसक्छ।
फर्स्ट टाइम
पारी के उ त्यहाँ त्यो झन्डा सन्डा
बनाएको भ्यू टावर।
स्क्याम होइन कि यो गन्तव्य बिनाको यात्रामा हामी उमा आइयो कि राम्रो ठाउँमा आइयो।
राम्रै ठाउँ आइयो हो।
प्याराग्लाइडिङ छ केटा, ल जाम।
ल यो प्याराग्लाइडिङ उड्ने ठाउँ छ भन्थ्यो, कहाँ हो?
माथिबाट माथि डाँडा अरे, माथि डाँडा।
अब चाहिँ बाइक साइक यहीँ पार्किङ गरेर हामीले यसो यता वरिपरि डाँडा काँडाहरू हेर्छौँ। र मेरो साथमा हुनुहुन्छ आजको बेहुला, उहाँले चाहिँ त्यो
तल 2 किलोमिटर लेखेको।
बेहुला नम्बर 1,
रामपुरबाट चस्मा लगाएको, अहिलेसम्म चस्मा खोल्नु भएको छैन उहाँले। त्यसै गरी अर्को हुनुहुन्छ हाम्रो सुरुको भ्लगिङ के अरे स्टार्ट गर्ने मान्छे, आजको
बेहुला नम्बर
कार्यक्रम सञ्चालक आकाश मुरासिनीज्यू।
कार्यक्रम। अर्को दुला राजा हाम्रो यहाँ हुनुहुन्छ।
नमस्कार।
ल सम्पूर्णमा नमस्कार।
सम्पूर्णलाई नमस्कार।
अरे यो चाहिँ दुला राजाको फोनबाट हामीले अहिले भिडियो बनाइरहेछौँ।
हामी सुधो चोरै खान्छौँ, हामी मागेर खाने, हामी चोरै खान्छौँ।
र अर्को मिनी दुला राजा माथि ऊ।
साडु साडु
ल हामी चाहिँ अब यसो फोटोसोटो खिच्छौँ अनि त्यसपछि बाँकी कुरा नेक्स्ट पार्टमा।
ल
हेर न
यो चाहिँ यो चौकी डाँडाको भ्यू टावरबाट देखिएको दृश्य।
उ त के जस्तो
यहाँ तल अब यो फोनले भेट्छ कि भेट्दैन, यदि यसमा आज हुस्सु नलागे भए अथवा तल के हो त्यो कुहिरो सुइरो के हो त्यो नलागे भए चाहिँ राम्रो देखिन्थ्यो होला।
दरबार
सबैले तिर्सिदिनु भन्छ उहीँ माथि।
ब्लगमा आइरह।
के रे स्वागत, फेरि भन न के नगर्ने अरे।
यता हेर त स्वागत।
किया किया नभन्ने रे,
ल यताबाट
केही किया छैनन्, उतै फर्केर यता हेर।
फ्लेक्सिङ my iPhone 15।
तैँले चस्माले अलि उ गरेर घाम
ल बल्ल पारसको आँखाबाट चस्मा उत्रियो।
उतारियो उत्रियो होइन।
हल्का यता हेर, हल्का यता के यता।
के गरेको त?
ल म साथीभाइहरूको
के खिचेको कि त्यस्तो?
यस्तो के
वा
यस्तो छ साथीहरूको फोटो खिच्ने कार्यक्रम।
आज आइफोनको उस पोर्ट्रेट फ्लप खायो, आफै ब्लर छ के ब्लर पछाडि।
के बोल्यौ? आज अब सुजनको यो बाहेक अरू फोटो खिचिन्न है, यिनले आइफोनको बदनाम गरे। ल गाइज, अब चाहिँ हामी यो भ्यू टावर छोडेर
दुई चार दर्जन फोटो खिचेर
दुई चार दर्जन फोटो खिचेर पारीको डाँडामा ऊ माथि देखियो नि हो, त्यो डाँडामा जाने प्रयास गर्दैछौँ।
झन्डा डाँडामा जाँदैछौँ हामी अब।
झन्डा डाँडा, हामी के डाँडा रे, चौकी डाँडा छोडेर अब झन्डा डाँडामा जान्छौँ।
झन्डा डाँडा।
यो हेलमेटले मेरो कपाल बिगारेछ, हुन त अरू बेला नि खासै राम्रो त होइन मेरो कपाल, तैपनि ठिक छ। ऊ यहाँबाट सेल्फी खिच्ने भन्छन् ऊ मेरो। ल
ल साथीहरू,
साथीहरू, म छुटेँ साथीहरू, तर म भ्लगमा आइहाल्छु, तिमीहरूले फोटोमा छुट्याए मलाई केही फरक पर्दैन। ल ल ल साथीहरू, लौ अब तिमीलाई मैले जिम्मेवारी दिएँ।
ल यसको साथी अब चाहिँ हामी यहाँ सेल्फी खिच्दैछौँ झन्डा डाँडामा जानुभन्दा अगाडि। र केटाहरू सेल्फी खिच्नको लागि रेडी भएर सेल्फी नखिचिकन हिँडेका छन्।
जान्छ घर के भयो त?
यो त उमा पनि छ।
सुन्तला पाइन्छ भन्ने जाने, सुन्तला सोध्ने।
मसँग छ क्या बाटोमा त?
मालपोत कार्यालयमा जाऊ।
गाली गऱ्यो भने केटा बारीमा गयो
ल कसले गाली गर्छ कि घर, तेरो घरको बाटो हिँड्दा गाली गर्ला नि त, हाम्रो त हिँड्नु कसैले गाली गर्दैन।
तोरी बारी यहाँ तोरी बारी।
उनीहरूलाई चाहिँ जहाँ जाँदा नि किन ढिला हुन्छ भने, जहाँ जाँदा नि लम लम्ती लम के हो अगाडि। सुजन है, तँलाई यो किसानको दुःखको बारेमा थाहा रहन्छ के? बटौली यहाँ घर बनायो, धडाक्क बस्यो किसानको दुःखको।
ऊ त घर
नानी, यो घरको मान्छे हुनुहुन्न सुन्तला भएको? खै
कसको घर सुन्तला अरू हो?
तिमी हो? कति रुपियाँ किलो हो? कति रुपियाँ?
60 रुपियाँ।
60 रुपियाँ हो। आउन त, आऊ दिन आऊ त।
के तर मेरो मम्मी कता हुनुहुन्छ?
मौरी रहेछ नि यार,
मम्मी
गाली त गर्नु न नि बेचेपछि तिमीहरूलाई।
मौरी हेर्न
ल आऊ त्यसो भए।
जोख्नी छ, जोख्नी।
ठिकै हो।
ल आऊ तँ हेर त। ल
जाऊ गएर हेर, जोगिन्छ कि पहिला हेर त, जाऊ त,
बाबु कति रुपियाँ किलो रे सुन्तला? हजुर
उसले भनेको अघि।
कति भनेको?
60 हो ल
जाऊ जाऊ जाऊ।
कतिमा पढ्छौ नानी?
म दुई।
दुईमा पढ्छु। कहाँ पढ्छु?
सुन्तला गुलियो छ,
म के रे यसोमा।
के पायो सागत?
मौरी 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 यस्तो खुल्लामा मौरी रहेछ कि
के रहेछ?
कति किन्छौँ केटा? पैसा छ कि छैन? पहिला क्यास निकाल त।
पर्स देखाउ त कति छ?
ल है त।
खाली खाली पर्स।
भित्र देखाउने होइन?
केटा अलि ठुल्ठुलो पाके पाके टिप त।
किन्नु भएको कुकुर हो यो, तिमीले पालेको हो?
के टिप्ने रे खाना?
सुन्तला, we are hunting सुन्तला गाइज।
पप्पी हो? ए पप्पी ठुली भएछ नि पप्पी त।
बाबुलाई बनाउनु बरु।
पप्पी त
सुन्तला मसँग 20 रुपियाँ छ, 120 रुपियाँको किनौँ, 2 किलो किनौँ।
धेरै किनौँ न, घर उयो पनि लाने हो कि म 2 किलो। होइन, अघि विक्रमले दिएको त राम्रै थियो त। यसले मेरो बेइज्जत गरिदियो यार भिडियो खिचेर।
कन्टेन्ट हो कि
काम छैन, मुलाहरू सुन्तला टिप्नै सक्दैनन् यार।
स्वागत खोइ, स्वागतले टिप्छन् के।
इच्छा हुनुपर्छ भन्दा पहिला राखिदिने।
छिटाउने इच्छा हुनु पर्यो।
सोध्न सकिन्छ तिमीहरू कहिले आउँछ।
थाहा थियो म तिमीलाई, मैले आउने डेट मैले सारेको पनि थिएन, पहिलेदेखि भनिरहेको थिएँ।
खास प्रब्लम चाहिँ के भयो भाइ?
ए त सुन्तला त मैले हाम्रो घरतिर त फ्रीमा दिन्छन् भन्छन् बार्सले, त्यही भएर।
अनि के भनेको छ नि तैँले?
भुइँभरि हुन्छ भन न बाह्र सय। हाम्रो भुइँभरि हुन्छ।
खैले यार भाँडो
कहिले मलाई
भाँडो त गयो।
कन्टेन्ट त यहाँ छ केटा, हेर त।
खै कन्टेन्ट?
खै खै
खै साथीहरू?
खुल्ला
खुल्ला होला रहेछ।
यो त फेरि सुरुबाट गर्नुपर्छ र।
वाउ,
घरमा साह्रै हुन्थ्यो त स्वागत।
यस्तो राम्रो यार मौरी। खुदो होइन म हाल्छ। कस्तो राम्रो यार।
स्वागतले स्वागत कसरी चाका बनाएको अरे?
1 2 3 4 5 6 7 8 9 10। हजुर।
र हामी चाहिँ अहिले सुन्तला किनेर माथि डाँडातिर जाँदैछौँ। म चाहिँ सुन्तला बोकिरहेको छु है। केटाहरू पछाडि छन्।
आज यहाँ हाम्रो दुईटा कुरा एक्सपेक्टेसन भर्सेस रियालिटी भयो। एउटा भनेको यो चौकी डाँडाको भ्यू यताउता होइन, चौकी डाँडा आफैमा एउटा हामीलाई स्क्याम भयो। अर्को भनेको सुन्तला स्क्याम भयो। तर सुन्तला स्क्याम भए तापनि हाम्रो राजु भाइले काउन्टर दिए। राजु भाइले यस विषयमा के भन्छौ राजु भाइ?
ठिक छ, अब अमिलो खायो, भिटामिन सी,
अमिलो पानी खायो, भिटामिन सी सितको।
ल अर्को साथीलाई फेरि फोटो खिच्ने यस्तो ठाउँ भएन भनेर बडो चिन्ता परे। यो भनेको आजको यहाँको अन्तिम सुन्तला होला सायद।
कत्रो खान्छ सुन्तला?
ल खासमा के हो भन्दा यहाँबाट तलपट्टि चाहिँ यो भरतपुर नारायणघाट यतापट्टि सब मजाले क्लियरली देखिन पर्ने हो। तर आज अब हाम्रो दुर्भाग्य भन्ने कि के भन्ने, मौसम राम्रो नभएको कारणले चाहिँ हामीले त्यो दृश्य देख्न सकेनौँ। हामीले अब माथि माथिको मात्रै दृश्य देख्न सक्छौँ। अघि हामीले फोटो खिचेको त्यही भ्यू टावरमा होस् गाइज, त्यहाँनिर हाम्रो बाइक पनि त्यहीँ कतै छ, तर बाइक अब टल्किरह। हाम्रो भेट जोन नेपालका सञ्चालक राजेन्द्र पौडेल हाम्रो माझमा हुनुहुन्छ। राजेन्द्र, के भन्न चाहनुहुन्छ आज यस विषयमा?
हामी धेरै आशाका साथ यहाँ आएका थियौँ, तर हाम्रो धेरै आशाको साथ हामी आएको थियौँ। बाइकलाई धोएर चटक्क पारेर नयाँ सर्ट लाएर आएको थिएँ, तर हाम्रो अलिकति एक्सपेक्टेसन चाहिँ हुन सकेन। तर पनि ठिकै छ, एउटा
एक्सपेक्टेसन भयो, एक्सपेक्टेसन मिट हुन सकेन,
मिट हुन सकेन। यही छ, ठिकै छ, अब के भन्न सक्यो र। धन्यवाद।
ल यसरी म आकाशसँग केही प्रश्न सोध्न चाहन्छु, कस्तो लाग्यो साथी?
मलाई चाहिँ जस्तो कस्तो लाग्यो भन्दाखेरि इन्डियामा गएर कस्तो पात पात कुराहरू हेर्नको लागि कतिको पैसा खर्च गरेर होइन, यस्तै एउटा आलु यहाँ यता देखाएको थिएँ एकचोटि, यहाँ यस्तै आलु लगाएको थिएँ होइन, डाँडाभरि आलु लगाएको थिएँ, डाँडाभरि नै होइन अलिकति आलु लगाएको थिएँ। अनि त्यस्तै आलु हेर्नको लागि चाहिँ हामीले चाहिँ डाँडामा भ्यू टावरमा गएर चाहिँ त्यहाँ चाहिँ कति पैसा चाहिँ खर्च गरेर होइन,
त्यही पनि अझ नेपालीलाई छिर्न नदिने,
अझ छिर्न नदिने के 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 भन्ने सिस्टम थियो होइन। मलाई यहाँ आइसकेपछि चाहिँ कस्तो लाग्यो भने आफ्नो देश, ओहो हेर त आफ्नो देश कति राम्रो छ हेर त, यहाँ आउन न तिमीले कहीँ पैसा तिर्न पर्यो न केही गर्न पर्यो, नेपाल त स्वर्ग। म त के भन्छु भने नेपाल चाहिँ स्वर्ग हो। यस्तो मनोरम भ्यू हेर्न पाउनु म त एकदम खुसीले म चाहिँ गदगद छु। अनि अर्को कुरा चाहिँ मैले सँगसँगै चाहिँ यहाँ के जानकारी गराउन चाहेँ भन्दाखेरि यो इन्टु टू गराएर राखेको छ है म बोलेकोलाई, के जानकारी गराउन चाहेँ भने मेरो चाहिँ एउटा अनकट आकाश भन्ने युट्युब च्यानल छ, त्यसमा यसको दुई तिनवटा क्लिपहरू आउन सक्छन्। सो त्यसलाई पनि लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला गाइज। यो
ल खसी व्यापारीज्यू,
के छ खसी व्यापारी?
खसी त भेटिएन, बरु एउटा भाले भए पनि लाने कुरो। म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ म चाहिँ एकदम आजभोलि नेपालमा जुन ठाउँमा घुमे पनि म पोजिटिभ हुन्छु, म एकदमै इन्जोय गरिरहेको छु यो ठाउँलाई चाहिँ।
किन पोजिटिभ हुने कारण चाहिँ के हो?
अब धेरै देश विदेश पनि घुमेँ तर नेपाल जतिको राम्रो अन्त कहीँ वर्थ it घुमाइ चाहिँ कहीँ लागेन।
ल ल हाम्रो दुला राजालाई माइक हस्तान्तरण गरिदिनुहोस् त। दुला राजाजी, अनि आज तपाईँ के चस्मा नखोल्ने कसम खानुभयो हो?
यो बाहिर ब्राइटनेस बढी छ कि।
ए अनि कस्तो लाग्दैछ त?
एकदम रमाइलो छ, एकदम रमाइलो गर्यो, सुन्तला खाइयो चितवनको।
अरू के मिस भइरह?
मिस केही पनि छैन।
ल अब यति नै हो चौकी डाँडा भनेर खासै त्यस्तो होइन, तर राम्रो चाहिँ राम्रो छ है। यसो त्यहाँ भ्यू तलको भ्यू हेर्न पाए राम्रो थियो। अब फ्रीमा यसो अब फ्रेस हुनलाई, तर बाटो चाहिँ अलिकति बाटो राम्रो भए अझ सुनमा सुगन्ध हुन्थ्यो। ठिकै छ। अब पहिला यहाँ प्याराग्लाइडिङ पनि हुँदो रहेछ के अरे, कहाँ हो थाहा छैन। अब हामी यस्तो हुन पायो, हामी गलत ठाउँमा अथवा जुन चाहिँ यो चौकी डाँडाको मुख्य आकर्षण हो त्यो ठाउँमा नगएर हामी अरू अरू ठाउँमा भौतारिरहेको पनि हुनसक्छ, तर ठिक छ। ए यस्ता यस्ता बेहोरा नदेखाऊ न, नेपाली पारा देखाइहाल्नुपर्छ। यो राजुभाइ छुटेछन्।
जी भने अब चाहिँ हामी फर्किँदैछौँ। ल खनाल, यो छोप त। खनाल, तँलाई कस्तो लाग्यो आज यहाँ आएर?
ठिकै छ, यसो एकछिन एकछिन रिफ्रेस हुनलाई राम्रै हो, तर अलिकति मैले अघि पनि भनिसकेँ, यदि बाटो अझै राम्रो भएको भए अझ हुन्थ्यो। तर जति हामीले बाटोलाई दुःख गरेर यहाँसम्म आइयो त्यो अनुसारको ठाउँ चाहिँ अलिकति होइन कि होइन, जति दुःख गरियो त्यो दुःख अनुसारको ठाउँ चाहिँ
यहाँ माइक छोपेर बोल के तँलाई पाडो।
अनि अरू त ठिक छ, अब यतिको डाँडा काँडा अरूभन्दा नि भ्युज हेर्न पाए हुन्थ्यो यत्न आइसकेपछि।
अब भ्युज हामीले युट्युबको च्यानलमा हेरौँला, तपाईँहरूले त्यसको लागि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
यो मेरो नयाँ च्यानल हो। अब यसो जे जे गरिन्छ यो भोलि पर्सि छोराछोरीलाई यी मैले उमेर छँदा यस्तो यस्तो गरेको थिएँ भनेर देखाउनलाई बनाएको च्यानल हो। यसमा एकदम अफिसियल खतरा केही पनि आउँछ जस्तो अहिले मलाई लाग्दैन तत्काल। यसो भोलि पर्सि मुस्ताङ सुस्ताङ अब गयो भने हामीलाई त्यही घुमेको फिरेको यताउति भोलि पर्सि छोराछोरीलाई
मुस्ताङ जाँदा हल्ला गरेको। कलेज लाइफ कस्तो थियो,
तेरा बाले उमेर छँदा के के गरेको थियो भनेर देखाउनलाई यसो होला भनेर यसो मैले यो नयाँ च्यानल सुरु गरेको छु। आशा छ तपाईँहरूले यसलाई सब्सक्राइब गरेर साथ दिनुहुन्छ होला। धन्यवाद।
धन्यवाद।
यो स्वर्ग जाने ढोकामा आएको छौँ, तर ढोका चाहिँ बन्द छ, त्यो भएर जान पाइएन।
स्वर्ग गएर हुन्छ क्या अहिले ढोका खुल्ला भयो।
हामी माझ हुनुहुन्छ इन्टरभ्यूको लागि mister Prakash Panthi, doctor to be after 4 month. र उहाँलाई चाहिँ हामीले आजको हाम्रो टुर कस्तो लाग्यो भनेर जानकारी दिन आग्रह गर्दछु।
ए अब यो ठाउँ चाहिँ अब डाँडाको टुप्पामा ठिकै ठिकै हो। अब यसो भन्दा अब उसु नलागेको भए त के एक्सपेक्ट गर्नु र, तर बाटो त कामै नलाग्ने रहेछ। यस्तो बाटोमा यस्तो ठाउँमा आउन वर्थ छैन, बाइक बिगार्ने मात्र हो।
हजुरलाई सुन्तला चाहिँ कस्तो लाग्यो?
सुन्तला पनि अब मोल नपुगेको हो कि हामीलाई छनौटा परेका हुन् कि के हो के हो खै।
ल ल दर्शकबिनहरू, हामी भर्खरै हामीमाझ राइडर आइसक्नु भएको छ र यो बाटो चाहिँ एकदम खत्तम छ। तपाईँहरू चाहिँ
आउनु छ भने आफ्नो बाइकको माया मारेर आउनु होला।
सकेसम्म यो बाटो पिच भएपछि आउनु होला।
ल हामी बाटो जाने बेला गइयो, फर्किने बेलामा यहाँ बाटो बनाउन थालेर हामी अल्पत्र परेका छौँ। त्यसले त्यहाँको थुप्रो नसम्झाउँदासम्म हामी यहाँबाट निस्किन सक्ने अवस्था छैन। र यतापट्टि चाहिँ हाम्रो टक्क दोभान छ र तल हाइवे छ। यो भनेको नारायणघाट मुगलिङ सडक खण्डको हाइवे। ल यो भनेको फर्केपछिको अनुहार हो। यो भोर्ले खोला पुलमा आइपुगेका छौँ हामी। अब यहाँबाट हामी जान्छौँ नारायणघाट भरतपुर महानगरपालिका वडा नम्बर 29 भोर्लेबाट माथितिर जान पर्यो।